So hello guys, welcome back to my channel. This is me Binu Singjali Magar. Another day, another vlog. अनि म चाहिँ आज दर खान मम्मीसँग जाँदैछु, मम्मीको माइत होइन, ठुलो मम्मीको घरतिर हो। हाम्रो मम्मीले चाहिँ मलाई सिकाउँदै हुनुहुन्छ। सो आज चाहिँ हो दर खाने दिन। हामी चाहिँ कति 4 बजे होला होइन, 4 बजीतिर जाँदैछौँ दर खानलाई। दर खानको लागि सबैजना जाँदैछौँ। मम्मी हुनुहुन्छ, औ आ दिदी छ। अनि भोलि चाहिँ हो तिज। आज चाहिँ म काममा गएर कामबाट आएर रेडी भएर जाँदैछु दर खानको लागि। जाने हो हामी रानीगञ्ज। सायद हिँड्दै गइन्छ होला, किन भन्दाखेरि आउँदाखेरि अटोमा आउने, जाँदाखेरि हिँड्दै जाने। Because फोटोहरू पनि त खिच्नु पऱ्यो नि त। हिँड्दै गयो भने त्यता खेतहरू छ, त्यहाँ फोटोसोटो खिच्नु पऱ्यो। र हामीसँग अर्को एकजना पाहुना छ, खै देखा त पाहुनाले। अ पाहुना,
हेलो हेलो भन्दा म हो रकी सिंहजाली।
रकी त डोना
होइन, रकी सिंहजाली हो।
अब गर्मीको त के कुरा गर्ने, कुरै नगर्ने। गर्मीको त गर्मी त यति धेरै छ कि पसिना देखेर पसिना देख्नुभएको छ होला नि, यो भनेको गर्मीको पसिना। यति धेरै गर्मी छ, घाम हेर्न सक्नुहुन्छ। तेरिका यस्तो गर्मी भयो, यस्तो गर्मी भयो, छि पसिनाले त हो नि बढीलाई अलिअलि राम्री हौँ भनेको त पसिनाले के राम्रो हुन दिन्छ र होइन। यति हिँड्ने बित्तिकै फेरि यति धेरै थकाइ लाग्छ, यति धेरै थकाइ लाग्छ। यसो है त। अनि त्यसपछि हामी हिँड्दै जाँदैछौँ जाँदैछौँ जाँदैछौँ।
लैजान त्यहाँ त सक्दैन, छोड।
हल्ला गर्ने कि फेरि हामीसँग रकी पनि जाँदैछ, त्यस कारणले त्यो रकीलाई चाहिँ यसले लैजाऊँ यसले लैजाऊँ भइरहेको छ। आहा, घाम भन्न आएको। धान कति राम्रो हुन्। यस्तै बारीहरू छ बिच बाटोमा, त्यही भएर फोटो खिच्दाखेरि राम्रो आउँछ नि त। त्यही कारणले हिँड्दै जान मजा आउँछ कि जाने बेलामा, किन भन्दाखेरि उज्यालो उज्यालो छ, आउँदाखेरि त रात पर्छ। रात पर्दाखेरि चाहिँ बल्ल केमा आउनु त, अटोमा आउने। त्यस कारणले हामी हिँड्दै जाँदैछौँ। कति राम्रो छ हरियालीहरू। I love हरियाली। सो देख्न सक्नुहुन्छ मेरो पछाडि अनि मेरो अगाडि भन्नाले हामीसँग जाँदैछौँ मम्मी, एउटी बहिनी अनि दिदी। तिनी चाहिँ हाम्रो घर साइडतिरको आन्टीको छोरी हो। हामीसँग जाँदैछौँ। म यो चाहिँ हाम्रो नयाँ पाहुना रकीज्यू, यति चकचके छ, यति चकचके छ ऊ, एक नम्बर चकचके। ओहो, नामै त बाँदर, चैते बाँदर होइन, चकचके नभएर के हुन्छ र? हुन त बाँदर पनि होइन, यसको पनि नाम छ, यसको पनि नाम छ। नाम भन्दा के हो भन्दाखेरि रकी सिंह, रकी the डोना। अनि हामी चाहिँ जाँदैछौँ जाँदैछौँ, हेरौँ आज के के गर्नेछौँ। यतिका अब धेरै दिन भइसक्यो, धेरै दिन भन्नाले पनि धेरै दिनपछि हामी जाँदैछौँ। कहिले गएको थियो हो रानीगञ्ज? मोतीपुरतिर पर्छ हजुर। रानीगञ्ज हामी कहिले पो गएको थियौँ हौ? दसैँमा होइन होइन, खै बिचमा कहिले गएको थियौँ, त्यसपछि बल्ल अहिले जाँदैछौँ। हेर यस्तो राम्रो छ। अनि त्यही भएर यस्तो हरियालीमा हिँड्दै नगएर होइन, हिँड्दै गयो भने यस्तो यस्तो ठाउँमा फोटो खिच्न पाइन्छ नि त, त्यस कारणले हिँड्दै जाँदैछ। एउटै कुरा 10 चोटि भनिसक्यो, मलाई थाहा छ। अब के के बोल्ने हो, हामी जाँदैछौँ दर खान, अरू त केही पनि बोल्न आएन हौ। ए छिप्किली, ओ छिप्किली। सो के भनौँ हौ, हल्ला गर्दै आउँदै हुनुहुन्छ हाम्रो मम्मी दिदीहरू चाहिँ, किन भन्दाखेरि I don't know why. अनि म चाहिँ आज एकदमै खुसी छु, किन भन्दाखेरि हाम्रो 3 दिन छुट्टी छ। भोलि पनि छुट्टी, शुक्रबार, शनिबार, आइतबार छुट्टी। वाउ, 3 दिन मस्त छुट्न पाइन्छ। बिहानै जानुपर्छ नि त, त्यही भएर बिहानै जानुपर्छ, त्यही भएर निन्द्रा अलिक खुल्दैन कि बिहान, त्यस कारणले सुत्न पाइन्छ। त्यही कुरामा चाहिँ म एकदम धेरै खुसी छु, किन भन्दा सुत्न पाइन्छ नि त। ओ बिहान निन्द्रा खुल्दैन, अब त 3 दिन त मस्त सुतिन्छ, मस्त भन्ने हो क्या। झन् छुट्टीको दिन त झन् चाँडो निन्द्राले खोल्छ हो आँखा।
खुल्छ, खुलिहाल्छ। मेरो त जहिले पनि त्यस्तै हुन्छ। सुतम भन्छु, सुत्नै सकिँदैन, निन्द्रा खुलिहाल्छ। हल्का हल्का शीतल भइरहेको छ, हावा आएको छ। वा, यता पनि छ हरियाली। सो यस्तै चलिरहेको छ। हेरौँ कहाँसम्म पुगिन्छ, केसम्म गरिन्छ। कहाँसम्म पुगिन्छ भन्नाले त्यही ठुली आमाको घरसम्म पुगिन्छ त्यो थाहा, तर खै यो हरियो, ए हरियो भन्न आएँ, यो प्यालोलाई चिन्नुहुन्छ कि नै हजुरहरूले? के भन्छ यसलाई? यसले यो खायो भने के पो ठिक हुन्छ भन्छन् हौ। लु कमेन्ट गरिदिनु त थाहा भने। मम्मी, मम्मी, यसलाई के भन्छ अरे? यो यसले के हुन्छ अरे?
के लहरा भन्छन् के? जन्डिस सन्चो हुने।
जन्डिस सन्चो हुन्छ होइन?
पहेँली लहरा।
हो। ए रकी, ए मैले भिडियो गराउँदैछु।
हाई भन न। कति चक्चक।
यो भन्छ जन्डिस सन्चो हुन्छ अरे। जन्डिस पनि प्यालो हो, यो पनि प्यालो हो, त्यही भएर है त। सो एकछिनमा भेटौँ है त, उता पुगेर फोटोसोटो खिचेर गरिन्छ। मखमली फुल। ऊ एउटा फेरि बोली खिचिछ, खिच्छु नि होइन, जतिखेर फर्क्यो भने साँझ फर्किने हो। सो है त हेर्नु त कस्तो राम्रो धानहरू फलेछ, उम्रेछ कि फलेछ भने यतातिर हरियाली, यतातिर हरियाली। मलाई चाहिँ यस्तो कस्तो राम्रो लाग्छ, किन भन्दाखेरि हाम्रो घरतिर छँदै छैन नि त, यस्तो छैन कि घरै घर घरै घर बगर मात्रै छ, अनि यस्तो त छँदै छैन। कस्तो प्रिटी देखेको, wow, looking so pretty. Look at this view, this view is so pretty. यता हेर्नु त मम, पसिनाले भिजेछ फेरि सबै। के? What is this? Hey Rocky, Rocky, हजुर भन्। थाहा छ। सो हामीले चाहिँ भर्खरै दुई तिनवटा, चार पाँचवटा, कतिवटा फोटो खिचेर हिँड्दैछौँ, फेरि हिँड्दैछौँ। आधी बाटोको आधी बाटोको आधी बाटोमा पनि आइपुगेको छैन म चाहिँ। फेरि उता बिचमा पनि कस्तो राम्रो सिन छ, यस्तै हरियाली, यस्तै मलाई फेरि कस्तो राम्रो लाग्छ। त्यहाँ पनि हामी फोटो खिच्छौँ है त। ए घिरौलाको बोट, घिरौलाको बोट त यो त नर्मली हो, धानहरू पनि नर्मल हो, तर कस्तो राम्रो भ्यू छ कि, त्यही भएर यो रहेको छ मिल यहाँनिर, तर हामीलाई त उतै नजिक हुन्छ। लु के भन्न चाहनुहुन्छ?
केही पनि
ल, केही पनि नै अरे, सिधै खै त्यस्तो पनि हुन्छ। ल फेरि
के भन्नु त,
हामी नेक्स्ट डेस्टिनेसनमा पुगेर फेरि फोटो खिच्नेछौँ। कस्तो कस्तो फोटो खिच्दैछौँ हेर्दै जानु होला। फोटो खिचेको त देखाइन, त्यही पनि स्टे ट्युन। सो हामी हिँड्दा हिँड्दा चाहिँ हिँड्दा हिँड्दा आधी बाटोमा आइपुग्यौँ। अनि मलाई बाटोमा आउँदा आउँदा मैले एउटा चिज देखेँ के, यो चिजहरू हजुरले चिन्नुहुन्छ कि नै? नमस्तेवाला, नमस्ते भाउजू भन्थ्यौँ सानो सानोमा हामीले। हेर्नु है, यसरी हल्लाउँदा नमस्ते गर्छ ऊ, देख्नुभयो नि। यो चाहिँ हामीले सानोमा एकदम धेरै, एकदमै धेरै बाटोमा कति धेरै हुन्छ, कति धेरै। अनि त्यसमा चाहिँ हामीले जहिले पनि यसरी नमस्ते गराउँथ्यौँ कि, नमस्ते भाउजू हो कि के भन्थ्यौँ पनि बिर्सेँ मैले। तर सानोमा एकदम धेरै मजा आउँथ्यो नि त, त्यही देखाउनको लागि मैले फेरि भिडियो लिएको। किन भन्दाखेरि कतिजनालाई याद छ होला त्यो, धेरैजनालाई याद छ होला नि त्यो सानोमा नमस्ते भाउजू गराएको। सो त्यही भएर हाम्रो मम्मीको पसिना देख्न सक्नुहुन्छ, पुरै लोछोपै रुच्नु भएको छ। अनि मम्मीको यस्तो पसिना आउँछ, ड्याडीको पनि एकदम धेरै आउँछ भनेपछि छोराछोरीको ऊ भिडियो गराइराखु चिच्चाउने कि फेरि हेत्तेरिका। मम्मी र हेर्नु
झल्काउने हो। भगवान्, अलिक यता के ठ्याक्कै मुखमा।
हाम्रो दिदीको रियालिटी देख्न सक्नुहुन्छ चिच्चाउनमा। मम्मीको र ड्याडीको यति धेरै पसिना आउँछ, झन् छोराछोरीको कति आउँछ त। त्यही हो, मम्मीको ड्याडीको धेरै आउने भएको कारणले हाम्रो पनि पसिना कति धेरै आउँछ। आया लु, हात गल्यो। लु म फेरि पुगेर भेट्छु। भिडियो गर्छु कि नै थाहा छैन, वहाँ गएर अप्ठ्यारो लाग्छ हौ, किन भन्दाखेरि अरूको घर होइन, भिडियो गराउनु अप्ठ्यारो भइहाल्छ नि हौ। हत्तेरिका। लु म त पसिना एकदम धेरै आयो। टिकटक गराउनु भनेको त ल टिकटकको इफेक्टै गायब। अब बिना टिकटक, बिना इफेक्ट टिकटक गराउनु थाल्यो भने त फेरि सबैजना तर्सेलान्, त्यही भएर हा हा हा। ओ my God, के विधि गर्मी हो, यस्तो गर्मी त हुनु भएन नि हौ गाइजहरू। लाखे ओ लाखे।
के विधि गर्मी हो, मेरो त हातै गलो भनेको। हात गले पनि भिडियो गराउन छोडिँदैन, किन भन्दाखेरि भिडियो भनेको भिडियो हो नि त, अलिकति भए पनि लामो भिडियो त गराउनै पर्यो। उफ, उफ गरी गरी। लु आऊ, कति ढिलो हिँडेको। लु, मैले चाहिँ फेरि भिडियो अहिले स्टार्ट गर्छु। हामी चाहिँ फाइनली आइसकेको छौँ। आएर पनि म चाहिँ यता रिचार्ज कार्ड लिन जाँदैछु दोकानमा। यहाँ छिन् हाम्रो बहिनी। लु हेलो गरिदेऊ, हेलो गाइज भनिदेऊ न।
Hello guys.
तिम्रो नाम भन। मेरो नाम भनेर भन न। मेरो नाम स्मृति रामजाली मगर भनेर भन कि।
मेरो नाम स्मृति रामजाली मगर।
तिमी के को लागि आएको अरे भनिदेऊ त। लु, रिचार्ज कार्ड पनि किनियो, फेरि रिटर्न ब्याक रिचार्ज कार्ड किनेर। यिनी चाहिँ धेरै लजाएकी छिन्, I don't know why. किन भन्दाखेरि यिनी बहिनी हुन्, म दिदी हो, त्यही भएर हो किन भनिदेऊ त। पढाउने भएर हो कि होइन, टिचर भएर। आइम आइम हामी आइम। खोलामा जान्छौ फोटो खिच्नलाई? ए गइसक्यो। ए बा कति चाँडो हो। यिनी चाहिँ खोलामा गएर फोटो पनि खिचेर आइन अरे। खोला कति राम्रो छ नि यहाँको। हामी आएको छौँ यहाँनिर। आऊ के रुक, भिडियो गराऊँ, भ्लग गराउने हो कि त्यही भएर। यहाँनिर चाहिँ बाटो गराउँदै गरेको रहेछ। अगाडिको क्यामेरा चाहिँ मलाई अलिक पछाडिको जस्तो राम्रो लाग्दैन। कहाँबाट गएको र? सो हामी चाहिँ खोलातिर जाँदैछौँ साथीहरू, हजुरहरूलाई पनि देखाउने छु म। लु आऊ आऊ, कस्तो शीतल हो, बल्ल शीतल भयो। कहाँबाट जान्छन् त हो यहाँनिर? जान्छन्, लु जान्छौँ है त, म पछाडिबाट फेरि भ्लग गर्छु। लु यस्तो बाटो रहेको छ यहाँनिर, यही बाटो जाँदैछौँ। यो बहिनीलाई सब थाहा छ रहेछ, यो बहिनी लिएर जाँदैछु ऊ त्यहाँबाट। अरे यस्तो राम्रो हौ त्यहाँ। यो पुलमा फोटो खिच्ने भनेको, तर अब चाहिँ मिल्दैन। म कपाल खोल्नु गइरहेको छु है त साथीहरू, भन्ने कि है। लु यस्तो बाटो हिँड्दैछौँ है हामी त, डेन्जर हो नि फेरि। हेर बहिनी, यहाँबाट खस्यो भने त गइयो, थाहा छ कि नै? यस्तो छ बाटो आमा फेरि। ए कहाँ हिँडेकोस्? ए बा, यस्तो बाटो हुँदाखेरि पनि आउन छोडिँदैन, किन भन्दाखेरि हल्का फुल्का फोटो भिडियो खिचौँ भनेर हो। तर के गर्नु र, यस्तो राम्रो छ ठाउँ त। यहाँबाट हो जाने हो, जाऊँ न तल है। ला यहीँबाट गएको हो कि? अब यस्तो ठाउँबाट कसरी जाने? खै I'll try. म खसे पनि मोबाइल खस्न भएन भन्ने के आउन सक्छ हौ। हेर है साथीहरू, यस्तो आ बचाऊ, यस्तो ठाउँमा। लु लु फाइनली म यस्तो बाटो पनि पार गरेर आइसकेँ। लु आऊ आऊ, यस्तो ठाउँ हेर्नुहोस् त कस्तो राम्रो छ यहाँनिर। Wow, so nice. अब भिडियो गराउनलाई हुन्थ्यो, भिडियो गराउनलाई अब घामसाम गइसक्यो, राम्रो आउँदैन मलाई थाहा। यहाँनिर माथि पुल छ। ओहो, I am feeling so happy. Wow, बाढी आयो भने फेरि कसरी भाग्ने हो? त्योहरू हामी त आइपुग्यौँ। आऊ म त्यहाँ खोलातिर। आहा कस्तो राम्रो छ भनेको, खोलाको पानी छुन जाऊँ न भनेर हो के अरे। लुकिङ बिच भाइब्स भन्ने के पुरा। फेरि यहाँनिर त यो खोलाले त भोक खाने खान्छ भन्छ नि, त्यस्तै हो के। अस्ति नै यति पानी हुँदैखेरि पनि मान्छेलाई बगाएर, यस्तै सङ्लो पानीमा बगाएर मान्छे त्यही ठाउँको ठाउँै गायब भयो, कहाँ पुऱ्यायो कहाँ पुऱ्यायो मरे। त्यही भएर पानीसँग डराउनु पर्छ गाइजहरू। सो म चाहिँ खै हेरौँ कहाँसम्म जान्छु, जान्न होला। ओ my God, मलाई कस्तो फिलिङ ह्याप्पी भइरह।
I'm feeling happy happy. ओ हेर्नु, त्यहाँनिर चाहिँ मगरघाट हो जहाँनिर। अब बुझ्नु, घाट भनेपछि के हुन्छ घाटमा, होइन? त्यही बिच भाइब्स। फेरि फर्किँदैछौँ अब त्यही बाटो जाने। ए ओइ, उता बाटो मिल्छ क्या हो राम्रो योभन्दा। यस्तो बाटो जाने होइन। हँ, यस्तो बाटो गएर हामी कुन बाटो यो हो? नाइ, गाह्रो हो कि उतातिर हो क्या हो कि सजिलो? जाऊँ न उतातिर। हामी चाहिँ अब खाना खान बोलाउनु भयो। अब फोटो खिच्नु त खासै राम्रो आएन, किन भन्दा घामै भएन, त्यही भएर फोटो चाहिँ खिचेन, हल्का फुल्का भिडियो गरायो। लु बहिनी, तिमीलाई कस्तो भइरहेछ भन त लु। राम्रो भयो? यता आएर भन न। मैले भिडियो पोस्ट गर्छु, हेर है। मेरो अस्ति नैको भिडियो हेऱ्यौ नि? हँ, कुन भिडियो लु भन त। दिदीलाई घडी किनेको वाला भिडियो हेऱ्यौ? त्यो हेर न, मेरो च्यानलमा गएर हेर है। तिम्रो स्कुलको साथीहरूलाई पनि सब्सक्राइब गर्न भन। सब्सक्राइब गराउनु पऱ्यो नि त। यो दिदीको भिडियो हेर कस्तो राम्रो हुन्छ भनेर भन, राम्रो भए पनि नभए पनि। यो चाहिँ यस्तो छ, अँध्यारो अँध्यारो भएको छ। अब अघि नै त्यस्तो बाटो आएको, यहीँनिर यस्तो बाटो रहेछ नि सहिलो। अब यही बाटो जाँदैछौँ हामी, जान्छौँ है त। एकैचोटि उहाँ माथि भेटौँला, कि खाने बेलामा कि निस्किने बेलामा, हेरौँ अब के हुन्छ। Stay tune. So hello guys, फेरि यो चाहिँ एनदर डे भयो। त्यो भ्लग मैले कन्टिन्यू गर्न सकिनँ, किन भन्दाखेरि अब गफ गाफ मतलब खाँदै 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 गफ गाफ गरियो, के के गरियो, त्यो गर्दा गर्दा ढिलो भयो, रात पऱ्यो। हामी चाहिँ घर रातिको लगभग वहाँनिर 7:30 बजीतिर हिँडेको थियौँ। अनि त्यसपछि अनि मैले भिडियो कन्टिन्यू गर्न सकेन, किन भन्दाखेरि थकाइ लागेको थियो, अनि मलाई मोबाइलमा चार्ज पनि सकेको थियो। त्यही भएर एनदर डे भ्लग कन्टिन्यू गरिरहेको छु। म चाहिँ खासमा भनौँ भने इन गर्न आएको। हामी चाहिँ वहाँबाट 7:30 बजे हिँडेको थियौँ, अनि यहाँ घर 8 बजीतिर आइपुग्यौँ। त्यसपछि कपडा सपडा फेर्दा, चेन्ज गर्दा, यताउति गर्दाखेरि 9 बजिसकेको थियो। अनि म 9 बजे सुतिसकेँ, सुतेको थिएँ, किन भन्दाखेरि थकाइ लागेको थियो नि त, जाँदाखेरि त हिँड्दै गएको, त्यस कारणले। सो अन्तिमसम्म हेरेर आइदिनु भएकोमा धेरै धेरै धन्यवाद। Do not forget like, comment, share and subscribe. Comment चाहिँ गरिदिनु होला भिडियो के कस्तो लाग्यो भनेर। खासै भिडियो त त्यस्तो केही गराए जस्तो त लागेन, त्यही पनि कमेन्ट गरिदिनु होला। अनि हजुरहरूको दिन चाहिँ कस्तो भयो त दरखाने दिन? आज हो तिज, त्यही भयो। So bye bye guys, see you in next video. Please like, comment, share and subscribe. Subscribe गरिदिनु होला, लाइक गरिदिनु होला, अनि सेयर पनि गरिदिनु होला। आफ्नो साथीहरूलाई पनि सेयर गरेर हेर्न लगाउनु होला है त गाइज। Bye bye.